नमस्कार एवं हार्दिक साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक अनुरागी मित्रहरूमा। तपाईहरुकै साहित्यिक सह्याद्री म सरोज सङ्गम सदाको मंगलबार चाहिँ आजको मंगलबार पनि फेरि एउटा नयाँ साहित्यिक बसाइ लिएर आइपुगेको छु। आजको बसाइमा पनि एकजना नयाँ सर्जकको सिर्जना लिएर आइपुगेको छु। आशा अनि विश्वास छ कार्यक्रमलाई अन्तिमसम्म सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहुनेछ। आजको श्रृङ्खलामा वर्तमान परिप्रेक्ष्यलाई समेटेर लेखिएको एउटा कविता लिएर आइपुगेको छु। आशा अनि विश्वास छ आजको यो श्रृङ्खलालाई पनि हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहुनेछ। अहिले यो कोरोनाको महामारी विश्वमा एकदमै आक्रान्त रूपमा फैलिएको छ र विश्व आक्रान्त भइरहेको छ। यसमा हाम्रो देश नेपाल पनि अछुतो रहन सकेको छैन। यसै कुरालाई मध्यनजर गर्दै कवि कृयशन योगि बिरङ्गना बाँके कोहलपुर स्रसका उहाँले कवितामा उतार्नु भएको छ एउटा कविता कोभिड पोजिटिभ भनेर लेख्नु भएको छ। यही कवितामा आज म बहकिने प्रयास गर्नेछु। कस्तो लाग्छ सुझाव सल्लाह दिन सक्नुहुनेछ। कविता कोभिड पोजिटिभ। सर्लक्कै जिउको दुखाइसँगै बढ्दै गएको पीडा, फुत्रुक्क परेर गलेको यो देह, छातीको चर्काई, घाँटीको खसखस खसखसाउने खोकी, आँखामा झल्किने टिलपिल टिलपिल आँसु, कसैले थाम्दिए हुन्थ्यो जस्तो लाग्ने भारी शरीर, तर कसले छुन्थ्यो कोभिड पोजिटिभलाई। सर्लक्कै जिउको दुखाइसँगै बढ्दै गएको पीडा, फुत्रुक्क परेर गलेको यो देह, छातीको चर्काई, घाँटीको खसखस खसखसाउने खोकी, आँखामा झल्किने टिलपिल टिलपिल आँसु, कसैले थाम्दिए हुन्थ्यो जस्तो लाग्ने भारी शरीर, तर कसले छुन्थ्यो र कोभिड पोजिटिभलाई। विक्षिप्त मन, दुखेको आत्मा, रातभरिको उकुस मुकुस, सुनसान बन्द एक्लो कोठा, तिमी खुब याद आयो आमा। ओछ्यानबाट भुइँमा टेकुला जस्तो लाग्दैन, कोठाभरि खानेकुरा छन् तर खा भनेर कसले दिन्छ। यो रगतमा कोभिड पोजिटिभ देखिएको छ। विक्षिप्त मन, दुखीको आत्मा, रातभरिको उकुस मुकुस, सुनसान बन्द एक्लो कोठा, तिमी खुब याद आयो आमा। ओछ्यानबाट भुइँमा टेकुला जस्तो लाग्दैन, कोठाभरि खानेकुरा छन् तर खा भनेर कसले दिन्छ। यो रगतमा कोभिड पोजिटिभ देखिएको छ। आमा, आमा साथैमा हुन्थ्यो भने आफ्नो प्राणै दिन्थ्यो होला। यहाँ अस्पतालमा एउटा अक्सिजन पाउन मुस्किल छ। गन्धहीन स्वादहीन छु, तर तिम्रो स्पर्श खोज्दैछु, तिम्रो अङ्गालो खोज्दैछु, लुटपुटिने काख खोज्दैछु। मलाई थमथमाउँछौ कि नै आमा, मलाई थमथमाउँछौ कि नै आमा, किनभने म कोभिडको जीवाणुसँग लड्दैछु। आमा साथैमा हुन्थ्यो भने आफ्नो प्राणै दिन्थ्यो होला। यहाँ अस्पतालमा एउटा अक्सिजन पाउन मुस्किल छ। गन्धहीन स्वादहीन छु, तर तिम्रो स्पर्श खोज्दैछु, तिम्रो अङ्गालो खोज्दैछु, लुटपुटिने काख खोज्दैछु। मलाई थमथमाउँछौ कि नै आमा, किनभने म कोभिडको जीवाणुसँग लड्दैछु। झन् झन् पीडा बढ्दैछ, शिथिल अङ्गहरू कापिरहेको छ, उठ्न सक्ने शक्ति छैन, हातभरि क्यानलका डोब मात्र छन्, सुई कोप्दा कोप्दा यो मासु चाल्नु भयो, औषधि निल्न धौ धौ भएको छ, सुक्खा खोकीले मार्छ जस्तो छ, छातीका करङ पेटका आन्द्रा पिरो हुँदैछ, अब त मुखबाट रगत निस्कन्छ, बाँचुला आमाको काख पाउला जस्तो लाग्दैन। कोभिडसँगको युद्धमा हार्छु कि भन्ने त्रास छ। सिरान गोडान औषधिका पोका छन्, छेउछाउका सबै बिरामी जीवनसँग लड्दैछन्। सन्नाटा छाउँछ उत्तिकै बेला चित्कार गुन्जिन्छन् रोदनका, बोल्दै गरेका सहकर्मी चिर निन्द्रामा पुग्छन्। मुस्किलले बढाएको मनोबल शून्य हुन्छ। अक्साइमिटर र थर्मोमिटर त हातैमा हुन्छ। मुटु चल्दा चल्दै रोकिएला जस्तो हुन्छ। सिरान गोडान औषधिका पोखा छन्, छेउछाउका सबै बिरामी जीवनसँग लड्दैछन्। सन्नाटा छाउँछ उति नै बेला, चित्कार गुन्जिन्छन् रोदनका, बोल्दै गरेको सहकर्मी चिर निन्द्रामा पुग्छन्।
मुस्किलले बढाएको मनोबल शून्य हुन्छ। अक्साइमिटर र थर्मोमिटर त हातैमा हुन्छ। मुटु चल्दा चल्दै रोकिएला जस्तो हुन्छ। मुटु चल्दा चल्दै रोकिएला जस्तो हुन्छ। हुन त पिपी लगाएर मुरीमुरी भएका गुरीमुरी भएका नर्सहरू, पिपी लगाएर गुरीमुरी भएका नर्सहरू आफ्नो बच्चालाई जस्तो ख्याल गर्दै रातभरि छेउछाउमा हिँडिरहन्छन्। लाग्छ उनीहरूलाई आफ्नो माया छैन। जिन्दगीसँग हार्दा बुवाले काँधमा हात राख्दाको खुसी, डाक्टरले ओछ्यानमा आएर छुँदा भेटिन्छ। लाग्छ साँच्चीकै भगवान उत्पन्न भए। चल्दै गरेको ढुकढुकीको आस घर, मुटु बन्द हुनेहरूको लागि लास घरमा। चल्दै गरेको ढुकढुकीको आस घर, मुटु बन्द हुनेहरूको लागि लास घरमा। अस्पतालको शय्या प्लास्टिकमा बेटारिनेहरू, आफन्तदेखि टाढा मृत्युवरण गर्नेहरू देख्दा लाग्छ म पनि यहीँ स्वर्गीय हुन्छु। तर फेरि हिम्मत जुटाउँदै आमालाई सम्झिँदै आफैलाई भन्छु, म जित्छु कोभिडसँगको लडाइँ, कोभिड पोजिटिभसँगको महान युद्ध, जहाँ मेरो शरीर लखतरान हुँदा पनि होमिरहेछ। चल्दै गरेको ढुकढुकीको आस घर, मुटु बन्द हुनेहरूको लागि आस घर, लास घरमा। अस्पतालको शय्या प्लास्टिकमा बेटारिनेहरू, आफन्तदेखि टाढा मृत्युवरण गर्नेहरू देख्दा लाग्छ म पनि यही स्वर्गीय हुन्छु। तर फेरि हिम्मत जुटाउँदै आमालाई सम्झिँदै आफैलाई भन्छु, म जित्छु कोभिडसँगको लडाइँ, कोभिड पोजिटिभसँगको महान युद्ध, जहाँ मेरो शरीर लखतरान हुँदा पनि होमिरहेछ, जहाँ मेरो शरीर लखतरान हुँदा पनि होमिरहेछ। धन्यवाद। भर्खरै मात्र तपाईँहरू समक्ष एउटा कविता वाचन गरेर सुनाइसकेको छु। कोहलपुर बाँके स्रष्टा हुनुहुन्थ्यो कृयशन योगि बिरङ्गना, कविता कोभिड पोजिटिभ लेखेर पठाउनु भएको थियो। धन्यवाद दिन चाहन्छु यति सुन्दर कविता वाचन गर्ने अवसर दिनुभएकोमा। जहाँ जे जसरी हुनुहुन्छ सबै प्रियमनहरू आफ्नो ख्याल गर्नुहोला भन्दै फेरि पनि अर्को साता यस्तै यस्तै अन्य नयाँ रचना लिएर आउने बाचा गर्दै तपाईँहरू समक्षबाट म तपाईँहरूकै सहयात्री सरोज सङ्गम बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ साता।